प्रधानमन्त्रीले संसद विघटन गर्नु पनि आश्चर्यजनक र त्यसरी भइसकेपछि चुनावलाई विकल्प मानिदिनुपर्ने बाध्यात्मक परिस्थिति पनि त्यो आश्चर्यजनक छ। त्यसो भएको हुनाले यो परिणाम आउँछ भन्ने कुरा जसका लागि निर्वाचन गरेको हो त्यो निर्वाचन गराउने मान्छेले जितेको छ अथवा शक्तिले जितेको छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको डिजाइनमा भएको यो निर्वाचन हो भन्नु खोज्नुमा तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टी आफै चाहिँ यो डिजाइनवाला होइन,
को हो त डिजाइन भनिदिनुहोस् न, डिजाइनर को हो त्यो भनिदिनुहोस्।
कहीँको डिजाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो डिजाइन बनाउन सक्ने अवस्थामा नै छैन। किनभने अहिले चुनाव
अब यति भनिसकेपछि यो देशी, यो हाम्रो देशभित्रकै डिजाइन हो कि विदेशी डिजाइन हो त्यो पनि भनिदिनुहोस् न।
अहिले यसो गरौँ, अहिले सबै कुरा राजनैतिक विषय मात्रै छ, कानुनी विषयहरू छैनन्। तर परिणाम हेर्दै जाँदा, प्रक्रिया हेर्दै जाँदा र जनताका बिचमा पुग्दाखेरि जे देखिएको छ होइन, यसलाई हेर्दाखेरि मैले तपाईँलाई 1 2 3 गरेर भन्न सक्छु। 23 गतेको घटना अनपेक्षित रूपमा भयो। स्कुले बालबालिकालाई पोसाकमा लगेर अग्रपङ्क्तिमा संसद भवन भत्काउने, उनीहरूले भत्काएका पनि छैनन्, उनलाई अगाडि राखेर संसद भवन भत्काइयो। 19 जना मान्छे त्यो दिन मरे, तर आर्मीले शासन लिएपछि भोलिपल्ट 57 जना मान्छे मरे, त्यो कसरी मरे थाहा छैन। त्यसो भएको हुनाले अब त्यही आधारमा आर्मीले बनाइदियो प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीले चुनाव गर्नुभयो। आर्मीको प्रमुखले बनाइदिएको प्रधानमन्त्रीले गरेको चुनावमा यसपालिको सुरक्षा व्यवस्था पनि आर्मीले नै लियो। त्यसैले यसलाई मैले तपाईँलाई सिचुएसन मात्रै मलाई लागेको सिचुएसन भन्छु। त्यसैले यो नेपाली जनता र नेपालका राजनीतिक दलहरूले, धेरै दलहरूले, रासोपाले चाहेको थियो होला, तर धेरै राजनीतिक दलहरूले चाहिँ यति बेला 82को चुनावलाई अनुमानै नगरेको बेला, 83 84को तयारी गरिराखेको बेला अहिले भएको चुनाव भएको हुनाले यो परिणाम जे आएको छ, मैले अघि पनि भने, प्रक्रियामा सहभागी भएपछि परिणाम स्वीकार्नुपर्छ। काङ्ग्रेसले परिणामलाई स्वीकारेको छ, जित्ने साथीहरूलाई शुभकामना व्यक्त गर्दछ।
अब काङ्ग्रेसको मत जति आयो, जति सिटमा प्रत्यक्षमा जित्यो, जति सिट समानुपातिक छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो हामीले प्राप्त गरेको मत अप्रत्याशित हो र यो चाहिँ आश्चर्यजनक छ।
यसमा कमजोरी चाहिँ कसको त?
कमजोरी त सिंह पार्टीको भन्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टीको। जो खेल्दैछ उसले गोल गर्न सकेन भने त त्यसको बाहिर दर्शकले जिम्मा लिने कुरा होइन नि त, खेलाडीले जिम्मा लिनु पर्यो। गोल
पार्टीभित्रै पनि अहिले दुईवटा खेमा देखिन्छ, शेरबहादुर देउबा पक्षका एकापट्टि देखिन्छ, अर्कोपट्टि गगन थापा पक्षका अर्कोपट्टि देखिन्छ। तपाईँहरू शेरबहादुर देउबा पक्षकै हुनुहुन्छ। को पक्षको को जिम्मेवार हुन्छ सबैभन्दा पहिला?
होइन, मैदानमा क्याप्टेन परिवर्तन गरेर म भए जित्छु भनेर जसले क्याप्टेनसिप लिनुभयो र बाहिर बस्नु
भनेपछि काङ्ग्रेसको यसरी यो यत्तिको सिट आउनुमा गगन थापा प्रमुख जिम्मेवार भन्नु खोज्नुमा तपाईँले?
होइन, यसो गर्नु पर्यो, यसरी बुझ्नु पर्यो। अपेक्षा के थियो भने हामी 89 भन्दा बढाउँछौँ भन्ने थियो होइन, तर त्यो चाहिँ उहाँले के भन्नुभयो भने 89ले पुग्दैन, अब हामीले यही क्याप्टेनबाट गयो भने 89 पनि कट्दैन। त्यसो भएको हुनाले म क्याप्टेन भएँ भने म 100 कटाउँछु भनेर अब के बार 100 पार भनेर उहाँहरू जानुभयो, अब के बार गगन सरकार भनेर पनि जानुभयो। तर गगन सरकार भनेको 138 भन्दा बढी हो, त्यो पनि एउटा मात्रै दलको, गठबन्धन नगर्ने भनेर जानुभयो। त्यसो भएको हुनाले रेफ्रीले सिटी फुकिसकेपछि क्याप्टेनसिप कार्ड बोकेर मैदानमा जसको नेतृत्वमा समूह गयो, टिम गयो, त्यो टिमको एकदम नै चाहिँ ऐतिहासिक हार भएको छ। त्यसो भएर बाहिर बसेका क्याप्टेनको, पुरानो क्याप्टेनको जिम्मेवारी हो कि मैदानमा उतार्ने क्याप्टेनको जिम्मेवारी हो भनेर बताइरहनुपर्छ जस्तो लाग्दैन।
तर उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरू पक्षबाट असहयोग भयो, मत नाल्न भित्रभित्रै सर्कुलर जारी गरियो भन्नुभएको छ उहाँहरूले।
होइन, मैदान होइन, स्वाभाविक होला, किनभने उहाँहरूले लगाएको आरोपमा के थियो भने तपाईँहरू मैदानमा गइदिनु भयो भने चुनावमा मत आउँदै आउँदैन, त्यसो भएर मलाई देखाउनुहोस्, मेरो अनुहार देखाउनुहोस् भन्नुभयो। त्यही भएर हामीले स्वीकार दियौँ, उहाँकै अनुहार देखाएर बहुमत ल्याउन त भनेर छोडिदिएको हो। मैदानमा उहाँहरू खेल्नुभयो, टिकट उहाँहरूले बाँड्नुभयो, चुनाव उहाँकै नारामा चुनाव लडियो, उहाँलाई नै प्रधानमन्त्री बनाउने भनेर चुनाव लडियो, तर परिणाम यो आयो। त्यसका लागि चाहिँ फेरि म उहाँहरूलाई मात्रै पनि दोषी ठान्दिनँ। पार्टीलाई यो अवस्थासम्म ल्याइपुर्याउनका लागि भनेको पुसको मसान्तसम्म 30 गतेसम्म जुन हामीले रस्साकसी गऱ्यौँ, को कहाँबाट कसरी सञ्चालित थियो, परिचालित थियो, त्यो इतिहासले बताउला। तर पार्टीलाई एक ढिक्का राख्न नसक्ने अवस्थामा चाहिँ पदीय हिसाबले हामी जो जो जहाँ जहाँ थियौँ हामी सबै जिम्मेवार हौँ।
यो अप्रत्याशित यो परिणाम आउने बित्तिकै पार्टीभित्र गगन थापाले राजीनामा दिनुपर्छ, सिङ्गो कार्य समितिले राजीनामा दिनुपर्छ भनेर चाहिँ एकदमै पार्टीभित्रै चर्को दबाब सिर्जना भएको छ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, उहाँले राजीनामा गर्नै पर्दैन। उहाँले पार्टीभित्र उहाँले विद्रोह गरेर यही भृकुटी मण्डपबाट होइन, सुन्नु न, यसलाई अंशमा मात्रै नबुझ्नु होला, यसलाई समग्रमा बुझ्नु होला।
भनेपछि गगन थापाले राजीनामा गर्नु पर्दैन।
उहाँले निर्वाचनका लागि क्याप्टेनसिप लिनुभयो, निर्वाचन सकियो। निर्वाचन सकिएपछि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति जो 14औं महाधिवेशनबाट निर्वाचित छ, त्यो कार्य समितिले वैशाखको अन्तिम हप्तालाई नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। उहाँहरूलाई हतारो भएर विशेष महाधिवेशनबाट क्याप्टेनसिप चेन्ज गर्नुभयो। त्यसो भएको हुनाले अब नियमित महाधिवेशनमा हामी सबै मिलेर सहभागी भयौँ भने कसैले राजीनामा पनि गर्नु पर्दैन, पार्टी विभाजित पनि हुँदैन र हामी एक भएर अगाडि जान सक्छौँ।
शेरबहादुर देउवाले आफ्नै क्षेत्रमा असहयोग गर्नुभयो, ऐन महरलाई, नयनसिंह महरलाई भोट नहाल्न सर्कुलर जारी गर्नुभयो भन्ने छ, के हो खासमा भनिदिनुहोस्।
त्यो चाहिँ मलाई थाहा छैन, अब जानकारी नभएको विषय बोल्न भएन होइन। उहाँले नै बताउनु होला, डडेलधुरा काङ्ग्रेसले बताउला, नयनसिंह महर्जीले बताउनु होला, उहाँलाई सोध्नु होला खास त आधार प्रमाणहरू के के हो भनेर। तर जसको अनुहार देखाउँदा चुनाव हारिन्छ भनेर उहाँलाई अपमानजनक ढङ्गबाट घरमा राखियो र पछि गएर फेरि उहाँले प्रेस विज्ञप्ति निकालिदिनु भएन, टिभीमा बोलिदिनु भएन, आमसभामा बोलिदिनु भएन भन्नु चाहिँ जसले भन्नुभयो गर्नुभयो त्यो आफैमा विरोधाभासपूर्ण छ।
उहाँले सामान्य स्ट्याटस समेत सन्देश समेत लेख्न नसक्नु, आफ्ना मतदाताहरूलाई देशैभरका काङ्ग्रेस कार्यकर्ताहरूलाई सन्देश प्रवाह नगर्नु, यो चाहिँ कमजोरी होइन र?
होइन, त्यो कमजोरी होइन। उहाँले आफैले के भन्यो भने यदि शेरबहादुर देउवालाई यतिसम्म तपाईँ चाहिँ अयोग्य हुनुहुन्छ कि तपाईँको नाम बाहिर सुन्यो भने काङ्ग्रेस भोट घट्छ भनिदिएपछि त उहाँ त बाहिर निस्किनै मिलेन, लिखित रूपमा नै मिलेन, भौतिक रूपमा नै मिलेन, अनुहार देखाउन नै मिलेन। त्यो त उहाँले मानिदिनु भयो त। विशेष महाधिवेशनबाट आएका सभापतिको अनुरोधलाई मानिदिनु भयो र उहाँ चुपचाप बसिदिनु भयो। शेरबहादुर देउवा जस्तो मान्छे चुपचाप बस्न सक्नु नै सबैभन्दा पार्टीको लागि ठुलो योगदान हो।
तर उहाँले भन्ने हो भने 4-5वटा सिट उस्तै परे एकदमै आधाभन्दा धेरै भोट उहाँले ल्याउन सक्नुहुन्थ्यो, तर त्यो गर्न सक्नु भएन नि।
सक्नुहुन्थ्यो। त्यो चाहिँ विगतमा देखिएको कस्तो भयो भने 48 सालमा प्रजातन्त्र आयो होइन, 46 सालमा, 48 सालदेखि 79 सम्म लगातार 7वटा निर्वाचनमा कहिल्यै नहारेको मान्छे र नेपालका अधिकांश निर्वाचन सम्पन्न गरेको मान्छे, नेपालका आर्थिक सामाजिक रूपान्तरणका लागि ऐतिहासिक छलाङ मार्ने निर्णय गरेको प्रधानमन्त्री र पार्टीमा कहिल्यै पनि नोट अफ डिसेन्ट नलेखिएको र सर्वसम्मत निर्णय गराएको पार्टी सभापतिलाई हामीले सबैभन्दा अयोग्य साबित गरेर निर्वाचनमा गयौँ नि त। अनि त्यस पछाडि उहाँले के गर्नुहुन्छ होला भन्नु न? उहाँले कहीँ निस्किदिनु भएन, उहाँ अपमानित हुनुभयो, उहाँ बाहिर निस्कन चाहनु भएन। फेरि पछि हामीलाई के महसुस भयो भने ओहो, जनताले त शेरबहादुर देउवा पो खोज्दो रहेछ, एउटा वक्तव्य निकालिदिए हुन्थ्यो भनेर घर छोडेर पर गइसकेपछि कसैले हामीलाई तिम्रो बुवा पनि आएको भए राम्रो हुन्थ्यो भनिदिएपछि अनि फर्केर गएर फेरि बुवालाई बोलाउन खोज्दा बुवा धेरै टाढा भइसक्नु भएको थियो। त्यस्तो जस्तो स्थिति आयो। त्यसैले हामी निर्वाचनमा हामीले राजनीतिक पनि गल्ती गऱ्यौँ, प्राविधिक पनि गल्ती गऱ्यौँ र हामीले रणनीतिक पनि गल्ती गऱ्यौँ, जसका कारणले हामी प्रत्यक्षमा 18 सिटमा खुम्चिन बाध्य भयौँ।
तपाईँ पक्षका नेताहरू अहिले पार्टी काममा निष्क्रिय हुनुभयो।
निष्क्रिय भन्दा पनि जिम्मेवारी अहिले लिइहालेका छैनौँ, किनभने जिम्मेवारी लिँदाखेरि विरोधाभासपूर्ण हुन्छ। अब 14औं महाधिवेशनबाट आएका केन्द्रीय सदस्यहरूलाई अहिले तपाईँले नै पनि मलाई केन्द्रीय सदस्य भन्नु भएन, नेपाली कङ्ग्रेसका नेता भन्नुभएको छ होइन। त 14औं महाधिवेशनबाट आएका 14 जना पदाधिकारी मध्ये 11 जना पदाधिकारी छोडिनु भएको छ, विशेष महाधिवेशन जानुभएको छैन। 167 जना केन्द्रीय सदस्यहरू मध्येमा 134 जना बाहिरै हुनुहुन्छ। त ती 134 जनाले म सभापति, म कार्यवाहक सभापति, म महामन्त्री भन्दै सबैले सहमहामन्त्री भनेर चाहिँ लिखित रूपमा, भौतिक रूपमा, राजनीतिक रूपमा प्रस्तुत हुन थाल्यो भने यो चुनावका बेला विवाद झन् चर्किन्छ भनेर साइलेन्ट बस्ने नीति नै हो र त्यही भएर साइलेन्ट बस्नुभयो।
निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिइसकेको छ, तपाईँहरू सर्वोच्चमा जानुभएको छ।
त्यसलाई त्रुटिपूर्ण होइन, त्यो त्रुटिपूर्ण हो भनेर, त्रुटिपूर्ण हो पनि र हो भनेर हामी अदालतमा न्याय माग्न गएको हुनाले अदालतको फैसला नआउन्जेलसम्म हामी अहिले दुईटा काङ्ग्रेसकै रूपमा अथवा चाहिँ दुईटा सभा, एउटै काङ्ग्रेसको दुईटा सभापति मानेर गएका छौँ। अब
भनेपछि अहिले पनि काङ्ग्रेसमा दुईजना सभापति हुनुहुन्छ, को को हुनुहुन्छ भन्नुहोस्?
हुनुहुन्छ त सभापति शेरबहादुर देउवा 14औं महाधिवेशनबाट आउनुभएको र विशेष महाधिवेशनबाट घोषणा गरिएका सभापति गगन थापा हो।
तपाईँले चाहिँ कसलाई मान्नुहुन्छ?
होइन, म त 14औं महाधिवेशनबाट आएको हुनाले 14औं महाधिवेशनकै सदस्य होइन, 14औं महाधिवेशनबाट आएका सबैलाई मान्छु।
शेरबहादुर देउवालाई सभापति मान्नुहुन्छ अहिले पनि।
महामन्त्री गगन थापा पनि हो, महामन्त्री विश्वप्रकाश शर्मा पनि हो, होइन, त्यो बेला मसँगै जितेर आउनुभएको पुष्पा भूषाल केन्द्रीय सदस्य पनि हो, फर्मुला मन्सुर सहमहामन्त्री हो। त्यहाँ भएका सबै साथीहरूलाई जो 14औं महाधिवेशनबाट आएका छन्, हामी 14औं महाधिवेशनमा छौँ। केही साथीहरू चुनावको मुखमा एउटा घोषणा गरेर अर्को समितिमा हुनुहुन्छ, त्यति मात्रै विवाद त हो नि।
अब यो पार्टीभित्रको एउटा विवाद भयो, अब काङ्ग्रेस चाहिँ यो निर्वाचन पछाडि कसरी जानुपर्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
दुईटा काम छ। एउटा चाहिँ संसदमा सानो सङ्ख्या छ, तर राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता, सुशासन र पारदर्शिताका लागि खबरदारी गर्ने र सँगसँगै पार्टीले यो जुन निर्वाचनमा हार बेहोर्यो यसको कारण खोजेर पार्टीलाई फेरि पुनर्निर्माणका लागि, पार्टी निर्माणका लागि जुट्ने दुईटा काम छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।